Om Shanti, good morning. बापदादाका प्यारा प्यारा सम्पूर्ण पवित्र र सम्पूर्ण योगी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल असार 3 गते मङ्गलबार, तदनुसार 17 जुन 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे आफ्नो कल्याण गर्नु छ भने हर प्रकारको परहेज राख। फुल बन्नका लागि पवित्रको हातको शुद्ध भोजन खाऊ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, तिमी बच्चाहरूले अहिले यहाँ नै कुन चाहिँ प्र्याक्टिस गर्छौ जुन 21 जन्मसम्म रहनेछ? उत्तरमा बाबा भन्नुहुन्छ, सदा तन मनबाट तन्दुरुस्त रहने प्र्याक्टिस तिमीले यहाँबाटै गर्छौ। तिमीले दधिची ऋषि जस्तै यज्ञ सेवामा हड्डी पनि दिनु छ र हट्योको कुरा होइन, आफ्नो शरीर कमजोर बनाउनु छैन। तिमी योगद्वारा 21 जन्मका लागि तन्दुरुस्त बन्छौ, त्यसको प्र्याक्टिस यहाँबाटै गर्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, अन्तर्मुखी बनेर आफैसँग कुरा गर्नु छ। मलाई देवता बन्नु छ भने मेरो चालचलन कस्तो छ? कुनै अशुद्ध खानपान त छैन। नम्बर 2, आफ्नो भविष्य 21 जन्मका लागि उच्च बनाउनु छ भने सुदामा जस्तै जे जति छ भोलानाथ बाबाको जिम्मा लगाइदिनु छ। पढाइका लागि कुनै पनि बहाना गर्नु हुँदैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। आदि र अनादि स्वरूपको स्मृतिद्वारा आफ्नो निजी स्वधर्मलाई अपनाउने पवित्र र योगी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, ब्राह्मणहरूको निजी स्वधर्म पवित्रता हो, अपवित्रता परधर्म हो। जुन पवित्रतालाई अपनाउन मानिसहरूले मुस्किल सम्झन्छन् त्यो तिमी बच्चाहरूका लागि अति सहज छ, किनकि स्मृति आयो हाम्रो वास्तविक आत्मस्वरूप सधैँ पवित्र छ। अनादि स्वरूप पवित्र आत्मा हो र आदि स्वरूप पवित्र देवता हो। अहिलेको अन्तिम जन्म पनि पवित्र ब्राह्मण जीवन हो, त्यसैले पवित्रता नै ब्राह्मण जीवनको व्यक्तित्व हो। जो पवित्र छ ऊ नै योगी हो। स्लोगनमा बाबा भन्नुहुन्छ, सहज योगी भनेर अलबेलापन नल्याऊ, शक्ति स्वरूप बन। अच्छा, ओम शान्ति। आज हामी सम्मान लिनेछौँ, म सम्पूर्ण पवित्र र सम्पूर्ण योगी आत्मा हुँ। म सम्पूर्ण पवित्र र सम्पूर्ण योगी आत्मा हुँ। ओम शान्ति।